जल राख यसरी।
त्यहाँ राखेर त्यहाँ अक्षता त्यहाँ कलशहरू सबै राखेर त्यहाँ पूजा गर्ने। अब प्रायश्चित गोदान गर्ने गाईको मूल्य कल्पना गरी बोतामा छुट्याउने र पूजा गर्ने। अक्षता दियो। ओम नमो गोप्यति श्रीमती सौरचम च एव च नमो व्रतं शिवता पवित्राभ्यो नमो नमः। इरावती धेनुमती भूतसूय मसिबिचम बन्धवेदसं च विष्णुवेद पृथिवी मबितो मयुख्यम स्वाहा। ओम गवे नमः। गाईलाई नमस्कार गरिदिउँ। अब ब्राह्मणलाई टीका लगाइदिने। ओम आकृष्टेन भजनाम निवसेन मूर्तेशं च हृदयश्च हृदयेन सवितां रथेन देवयानी भुवनामिश्च।
गाईदान गरिहाल्ने हो कसो?
होइन, त्यस पाला आउँछ। अब गोदानमा रहेको कुशले, त्यहाँ कुश पनि हालेको हुनु पर्यो। कुशले आफूलाई, कुशले आफ्नो शरीरमा जल तर्पण गर्ने, सेचन गर्ने। ओम मनो ओम मनोमे तर्वेताम वासमे तर्पेताम प्राय। अब कुशहरू चाहिँ छोडेर पानी समाउने हो, म समाउने। हरि ओम ओम तस तस विष्णु विष्णु पुराण पुरुष नाम अद्य श्रीमद् भागवत महापुरुष विष्णु राज्ञया प्रवर्तमानस्य संकल्प जगत श्रीणम ब्राह्मण द्वितीय प्रराब्दे श्री श्वेत पराकल्पे कल्पे वैष्णव अवन्तरे अष्टाविंशमे तमे कले कलियुग प्रथम चरणे अर्थी नाम संवत्सर दक्षिणायनम दक्षिणायनम मार्गशीर्ष पौष शुक्ल त कृष्ण त आज त दान प्रतिष्ठा पूजा गरी कुशको टुक्रा त्यही छाडिदिउँ।
अनि तिमी खै त
अब त्यो अद्य प्राप्त गोत्रस्य लीला राज योगदान दान प्रतिष्ठा तुयन तुभ्यम महं सम्प्रदे तत्सं नम। ओम स्वस्ति। अब पानीले, अब जलले प्रदक्षिणा। यानि कानि च पापानि जन्मान्तर ब्राह्मण नियुक्ति गरेको भनेर, फेरि ब्राह्मण नियुक्ति गरेको भनेर अर्को एउटा राखेर त्यहाँ। अब ब्राह्मणले अभिषेक गर्ने। ओम कोदात कस्मात् कस्मात् ओ हरि ओम देव शान्ति अन्तरिक्षम शान्ति पृथिवी शान्ति आपः शान्ति नौ सदाय ब्रह्मा शान्ति रे। ओम शान्ति शान्ति। श्री गणेशाय नमः। श्री गुरु संकल्प सिद्धिरस्तु। अद्येह कौडिन्य गोत्रस्य पहेँलो रातोले धेरै चाहिँदैन भयो। ल, पहेँलो रातोले त्यहाँ पूजा गरौँ। त्यसलाई चाहिँ दही चाहिँ अर्घ हो भन्ने स्पेसल बनाउनु पऱ्यो। अथ ओम, अब त्यहाँ अक्षतामा के अरे दहीमा पूजा। ओम गङ्गे च यमुने, जे जे छन् सबैले पूजा। ओम गङ्गे च यमुने च गोदावरी सरस्वती नर्मदे सिन्धुवारी च जलमेश कुरु। ओम अर्घधारा दिष्टम देवे द्यो नमः। ओम धर्मप्रद ओम दशकालन चाहिँ वै नामे यो दियो कलर के अरे तिल जौ सबैले पूजा। दृष्ट्यानन्द देवी द्यो नमः। धर्मप्रद ओम दशकालन चाहिँ भूमिमण्डलाय नमः। ओम अर्धप्रद ओम द्वादश कलात्मने सूर्यमण्डलाय नमः। नमः भनेपछि नमस्कार गरे। ओम कामप्रद षोडश कलात्मने चन्द्रमण्डलाय नमः। अब धेनु मुद्रा, मत्स्य मुद्रा, शङ्ख मुद्रा अर्घमा देखाउने। यसरी कसरी यसरी नमस्ते गरेर घन्टी सन्टी बजाइदिने। ल, घन्टी तिम्रो काम। अब हामीले दहीलाई चाहिँ एकदम लेजिटिमेट बनायो। अर्घ बन्यो।
दही भएन, अर्घ भयो।
अर्घ भयो। अझ पूजा गर्ने। ओम सङ्घात चन्द्रदेवेश्च, त्यो के अरे शङ्खमा हाल्छन् पनि के गर्छ के अरे। ओम सङ्घात चन्द्रदेवेश्च पुच्छ वरुण देवता पुष्य पूजा तस्मात् शङ्ख प्रजुपेत। ल, अर्घ भयो। अब सुरु हुन्छ दीपको पूजा। अब फुल अक्षता लिएर दिवालाई छुने। ल, अब गाह्रो छ। हो, यहाँ फुल जाने। फुल हजार पूजाले भुइँमा जाने। भो ओम भुरसी भूमि छ विधवा अहिलेको ठ्याक्कै त्यो सबै पालो एक्ज्याक्ट आउँछ यहाँ पनि।
11 maybe.
Om भुरसी भूमि च विश्वधारम विश्वम भुवन धरती पृथ्वी च पृथ्वी च ओम श्रीम ओम दीप देवता कलश देवता नमः। अब चामलमा छुने। ओम धान्यमसि दिनवेतरम प्रेताम तुनाचम तिर मानुष्यम मसूये धन्वे च सवितारिणां प्रतिगृह्यतां प्राणिनां चतुर्वेशं महिना पयोसी। अब कलशमा छुने। ओम आद्रिका कलमस्यं विसिन्दो बतव पुजनस्यं वस्तयानाश सहस्र सुध्योरथं परयस्यं पुनरापचिद्रयी। अब जलले भर्ने भरिसकेको छ, यसो छोइदिने। ओम वरुण वरुण रुचोरमश्च वरुणस्य खर्वश्च सर्वनिष्ठां च वरुणस्य ऋत सन्दयस्यं वरुणस्य ऋत सदनमसि वरुणस्य ऋत सदनमसि दम दीप कलश देवताभ्यो नमः। अब सर्व औषधि कलशमा हालिदिने, फुल हालिदिउँ।
ओम या औषधि पूजा नेपालमा भयो त के के साँप साँप के के हाल्छ नि हजुर।
ए
त्यो के अरे आँपको पात
सबै सम्झिने ल।
पूजा देवाचम स्त्रियाचम भने वर्दुवासम शर्माचम सप्त छ। अझ पञ्च पल्लव हाल्ने पञ्चरत्न एउटा खुद्रा पैसा हाल्ने ओम पञ्चरत्न ओम हिरण्य गर्भ समुग्रावचम भुजयचम परिपेकम ताइसम सदाचम पृथ्वीचम अब सिङ्गो सुपारी अथवा फल हाल्ने, फल पहिले चाहिँ यसलाई छोइदिए भयो।
छैन।
ओम या फलिनेश्चम फलयाश्चम याश्च विष्णु बृहस्पतिश्च च हस च। अब जौ राख्ने ओम औषधि समरेन्छ सोमेन सबराष्ट्र उता थियो त सबै थोक होइन, त्यहाँ मैले ल्याएको यहाँ चाहिँ
धेरै नै गएछ पहिला पहिला।
यहाँ चाहिँ जति
तिल त थियो।
र यहाँ अलिक चाहिन्छ नि अझ, ए अलिक कतिचोटि चाहिन्छ नि यहाँ मेन पूजाको त आएकै छैन अहिले सकेर त कहाँ भयो। ओम यी त अन्त ब्याकग्राउन्ड पूजा जे हाम्रो संस्कारमा जे गर्दा पनि दीप कलश गणेशको पहिला गर्नु पऱ्यो, अनि त्यसपछि मेनमा जानु पऱ्यो।
अनि मेनमा जानु।
हो। अनि अब कहाँ पुग्यो भन्दाखेरि जब कर्ममा रक्त भएका हुन्छन् तथा वेद विद्याले हीन भएका धर्मशास्त्र नपढ्ने हुन्छन्, तिनीहरूले कल्याण कसरी होला? कलियुगमा मनुष्यको प्राण अन्नमा अडिएको हुन्छ, अन्न हुँदै हुँदैन।
बेबी। बेबी बेबी
मनुष्य थोरै आयु भएका हुन्छन्, गरिब दरिद्र नाना तरहका दुःखले पीडित भएका हुन्छन्। पुण्य कर्म वा धर्म ठुला परिश्रमले मात्र सिद्ध हुन्छ भन्ने शास्त्रमा भनेको छ। यसो हुनाले यस कलियुगमा कसैले पनि पुण्य कर्म वा धर्म गर्ने छैनन्। यस प्रकार पुण्य कर्म वा धर्म विनाश भएर पाप कर्म बढेपछि मलिन भएका पुरुष आफ्नै वंश परम्परासहित नाश भएर जानेछन्। यसो हुनाले थोरै परिश्रम, थोरै धन, थोरै समयले ठुलो पुण्य जसरी हुन्छ। हे सुतजी, यो कुरा हामीलाई भन्नुहोस्, जसका उपदेशले हे यो मनुष्य पुण्य अथवा पाप कर्म गर्दछ, त्यो उपदेश गर्ने गर्दछ, त्यो कर्मको भागी हुने निर्णय छ।
बेबु ह्याप्पी भएको
पुण्यको उपदेश एवं दयावान कपट नभएका नाश नगर्ने पुण्य विरोध नगर्ने यति चारजना केशव भगवान नारायण जतिकै हुन् भनी जान्नु। जो पुरुष आफूले ज्ञान पाएर अरूलाई दिँदैन भने ज्ञान स्वरूप भगवान हरि प्रसन्न भए जस्तो हुन्न। जुन ज्ञानरूपी रत्नले अथवा अरू रत्न आदिले अर्कालाई सन्तोष गर्ने मनुष्यरूपी भगवान हुन् भनेर जान्नु भनेको छ। इति श्री स्कन्द पुराणे रेवाखण्डे सत्यनारायण व्रत कथायां प्रथमो अध्याय। तथा तसर्थ हे महाबुद्धिमान सुतजी, व्रत र तपस्या गर्नाले अथवा कसरी मनोवाञ्छित फल पाइन्छ त्यो कुरा सुन्ने इच्छा गर्दछु, भन्नु हवस्। वेदाङ्गमा पार भएका मुनिमा श्रेष्ठ तपाईँ हुनुहुन्छ। तपाईँ बराबर भन्न सक्ने अरू कोही छ र? किनभने तपाईँलाई व्यासजीले पनि शिक्षा दिनुभएको हो। यति भनेर सुतजी भन्नुहुन्छ, मुनिहरूमा श्रेष्ठ भएका हे शौनकादि, तपाईँहरू धन्य हुनुहुन्छ। विष्णु भक्तहरूमा महात्मा तपाईँ नै हुनुहुन्छ। हे किनकि सबै कालका लोकका हित इच्छा गर्नुहुन्छ। अत यो कुरा म भन्दछु हे शौनक, जुन सुन्नाले प्राणीहरू संसार रूपी अत्यन्त ठुलो भयबाट मुक्त हुन्छन्। सुतजी भन्नुहुन्छ, एक समयमा योगी नारदहरूलाई करुणा गर्ने विचारले अनेक लोक घुम्दा घुम्दै मर्त्य लोकमा आइपुग्नुभयो र त्यहाँ समस्त जनलाई अनेक तरहका क्लेशले संयुक्त दुखी नाना योनिमा जन्मेर आफ्नो कर्ममा दुखी भइरहेका देख्नुभयो। यस्तो दुःखको नाश कसरी हुन्छ भन्ने विचार गर्दाखेरि श्री विष्णु लोकमा जानुभयो। वैकुण्ठ लोकमा सेतो वर्ण भएका चार हात शङ्ख चक्रकदा पद्मधापी कर्मधारी पद्म वनमालाले विभूषित नारायण भगवान देवदेवलाई दर्शन गरी स्तुति गर्न लाग्नुभयो। नारदजी भन्नुहुन्छ, वाणीले मनले जानी नसकी नजानिकन अर्थात् ग्रहण गर्न नसकिने, वचनले भनेर नसकिने अगणित शक्ति भएका भगवान तपाईँलाई कोटी कोटी नमस्कार छ। हे प्रभु, आदि मध्य र अन्त्य तीन अवस्थादेखि रहित निर्गुण भइबक्सिन्छ, भक्तजनका निम्ति सद्गुण रहेका धारण गरिबक्सिन्छ, सबैको आदिभूत पुराण स्वरूप पीडा नाश गरिबक्सिन्छ, यस्ता हजुरलाई नमस्कार छ। नारदजीको यस्तो स्तुति सुनेर भगवान विष्णु भन्नुहुन्छ, हे महाभाग, हे नारद देवर्षि, कसरी किन तपाईँ यहाँ आउनुभयो? तपाईँका मनमा के छ त्यो सबै विस्तार कहनुहोस्, म पनि सबै वृत्तान्त कहन्छु। यो कुरी बनियाकी श्रीमती लीलावती अनि अन्नका चिन्तामा परेकी अर्थात् अर्काको घर घरमा घुम्नु परेको छोरी कलावती पनि यस्तै तरहले कहाँ गए, अन्न खान पाइएला भने प्रतिदिन घर घर घुम्न लागे। एक दिन भोकले पीडित भएर कलावती एक ब्राह्मणका घरमा पुग्ने, त्यहीँ भगवान सत्यनारायणको पूजा भइरहेको देखि त्यहाँ बसेर कथा सुनेर वरदानको प्रार्थना गरी अनि प्रसाद खाएर घरमा आए। त्यस बेला आमाले छोरी कलावतीलाई प्रेमपूर्वक भने, हे छोरी, रातिमा कहाँ गएकी थियौ? तिम्रा मनमा के छ? अथवा ज्वाइँ घरमा नहुनाले मनमा पीडा पो भयो कि? आमाको वचन सुनि छोरी कलावती भन्दछिन्, हे आमा, रात्रिमा एक ब्राह्मणको घरमा एक दृढ बच्चासित सिद्धि गर्ने व्रत गरेको देखेँ। सत्यनारायणको व्रत गर्ने छोरीको कुरा सुनेर बानियाकी स्त्री लीलावती पनि हर्षले सत्यनारायणको व्रत गर्न इच्छुक भइन्। तब त्यस पवित्र व्रतले बहुत सुखी हुँदै दाजुभाइ बन्धुवर्गको सहित सोही व्रत गर्न लागे। हे सत्यदेव भगवान, मेरा पति र ज्वाइँ छिटै घरमा आउनुहोस्। हे सत्यनारायण प्रभु, मेरा पति र ज्वाइँको अपराध पनि क्षमा गरिनुहोस्।
यस्ता तरहको व्रत गर्दा सत्यनारायण प्रभु सन्तुष्ट हुनुभयो र अनि त्यही राति चन्द्रकेतु राजालाई नारायणले सपनामा दर्शन दिँदै भन्नुभयो, हे राजन, ती झ्यालखानामा बन्द गरिएका बन्दी बनियालाई भोलि सबेरै छोडिदिनु। यी चोर होइनन्, यिनीहरूलाई तिमीले जफत गरेको धन पनि फिर्ता गरिदिनु। घुम्दै सबै ओम जय लक्ष्मी रमण
बाल्ने।
ए लक्ष्मी, अरे जय लक्ष्मी।
सत्यनारायण स्वामी जनहरण रत्न जडित सिंहासन।
होइन अङ्कल, त्यो राख्ने, यो बाल्ने हो, So what time are we gonna go to the store?
यस्तो फुलहरू चढाउँदै छर्दै अद्भुत छवि राजै नारद गर्छन् विराजन घन्टी ध्वनि बाजै।
Probably like, I don't know, maybe late or maybe tomorrow for sure.
ओम जय Lakshmi Raman Satyanarayan Swami प्रकट भए काली कारण तीजको दर्शन दियो। बुढा ब्राह्मणहरूको मनमा कञ्चन महल भयो जब लक्ष्मी रमण सत्यनारायण
We can go at 4. Saba
Yes, baby.
Swami.
We can go at 4.
दुर्लभ भिल कठोरा जसमा कृपा गरी चन्द्रचूर्ण एक राजा
Yeah, you should be in the circle, baby.
Okay,
जसको विपत हरि जय लक्ष्मी रमण सत्यनारायण स्वामी।
हेर्दै आऊ किन
वैश्य मरुत्र पायो श्रद्धा So फल भोग्यो प्रभुको फेरि
I want to hold something.
छोरो छोरी होला है।
स्तुति गरी जय लक्ष्मी रमण सत्यनारायण स्वामी।
अनि तिमीहरूले पनि त केही खाएनौ नि।
श्रद्धा धारण गरी जसको काल
I'm coming.
हिँड अब छैन।
सरे जय लक्ष्मी रमण सत्यनारायण स्वामी।
तिमीहरू आऊ, म दिउँ न।
ग्वाला साल कुङ्कुम भक्तिमा फल दिने दीन दयालु लक्ष्मी रमण सत्यनारायण स्वामी।
तिमी आउँदैन आऊ।
चढ्ने प्रसाद सभा काल कलक मेवा धूप दीप तुलसीले राजा सत्यदेव जय लक्ष्मी रमण जय लक्ष्मी रमण।
The smoke is speeding.
Om Jay Jagdish हरे प्रभु जय जगदीश हरे।
ओम जगदीश हरे।
प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाती प्रभु प्रेम रूप बाती भाव कपूर छ मंगल भाव कपूर छ मंगल आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय Jagdish हरे।
Om Jai Jagdish Hare.
आसुर भाव निवारक तारक सुखदाता गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी हौ हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पावन गर्छौ अगणित रूप धरी प्रभु अगणित रूप धरी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय Jagdish Hare.
Om Jai Jagdish Hare. Baby, baby.
समता शान्ति प्रदायक सज्जन हितकारी प्रभु सज्जन हितकारी चरण शरण अब पाऊ चरण शरण अब पाऊ प्रभु भवभयहारी।
यो तपाईँ लास्टमा हो नि त।
ओम जय जगदीश हरे। संयम सुर सरिताको
सकिसक्यो।
घाँटी नै छैन। अविरल धार बहोस् प्रभु अविरल धार बहोस्।
अविरल पनि पालो आयो।
जति जति जन्म भए पनि जहाँ जहाँ जन्म भए पनि प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे।
सक्यो अब।
प्रेम सहित शुभ आरती जसले नित्य गर्यो प्रभु जसले नित्य गर्यो दिन दिन निर्मल बन्दै दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु तर्यो।
Baby, baby. त्यसलाई हेर्नु बेबीलाई।
ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
जय जगदीश गर्ने भनिन्छ। सदा वसन्तं हृदयरविन्दे भवं सहितं नमामि।
रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
Baby, baby, continue, continue.
नमो देवी महादेवी शिवाय सतनाम नमः।
भ्याउन पर्छ।
नमः प्रकृति भद्राय नियता प्रणतास्मतां या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। ॐ सहनां भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
नमः।
ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय।
Hey baby, ring it, ring it, ring it.
ओम शान्ति। ओम शान्ति शान्ति शान्ति। हरि ओम देव शान्ति, अन्तरिक्षं शान्ति, पृथिवी शान्ति, आपः शान्तिरोषधयः शान्ति, सर्वं शान्तिरेहि। ओम शान्ति शान्ति शान्ति। ल सम्पन्नम्।
इति सम्पन्नम्।
इति सम्पूर्ण सम्पन्नम्।
ल।
हरे।
आरतीं समर्पयामि।
ल।
ल, 12 भनेको 12 10 मिनटको त फरक पऱ्यो जम्मा।
आरती गर्ने हो।
हो ल।
आरती भयो।
आरती भयो त यस्तो।
तिमीहरूले आरती गर्नु ए।
आरती।
आरती भयो। अब टिका सिका लाउने।
म चाहिँ
त्यसो भए मैले
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ल, अब क्रमैसँग ल।
अब
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
Papa, I have one line.
मन्त्रार्था सबला सन्तु, पूर्णा सन्तु मनोरथा, शत्रूणां पितॄणां साय मित्राणां च केशव।
यो हामीलाई सरले दिने नि, हामीले चाहिँ अरूलाई दिनु मिल्छ क्या होइन? कसो पञ्चामृत।
के?
बाबु सानो टिका लाउने अब ल।
ठुलो मान्छे हुने है। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। ए पैसा ल।
ए पैसा।
नमस्ते गर।
खै बेबी दर्शन।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
ल नाना।
मन्त्रार्था सबला सन्तु, पूर्णा सन्तु मनोरथा, शत्रूणां पितॄणां साय पितॄणां च केशव। ल, किन छोरी मान्छेलाई पैसा दिनु?
आहा, कति राम्रो छोरी, कति राम्रो ए।
त्यही त।
जत्तरी।
मन्त्रार्था सबला सन्तु, पूर्णा सन्तु मनोरथा, शत्रूणां पितॄणां साय मित्राणां च केशव। ल नि, पैसा पनि पायो कि के पायो? नमस्ते गर।
नमस्ते गर्नुपर्छ।
हो, रिसाउनु चाहिँ हुँदैन है, रिसायो भने त मिल्दैन।
अनि गौरीशङ्कर।
आइपुग्नु पर्ने हो अब। अब भइसक्यो, खानपिन सुरु गर्नु के गर्नु?
सँगै गरौँ आज।
हुन्छ, ठिकै अहिले एकछिनमा।
कति बेला आउनुहुन्छ सुदनजीहरू? ए।
No, I can. But you just don't like when I do it. I'll put it back now.
के हो सुरु पैसा कलेक्सन गरेर बसेको छौ त?
Yeah. Yeah, it's not like I know.
हाम्रो छिमेकी नि बुढा थियो, सानो बिजनाको मात्रै हो। अब पेन्डिङ अलिअलि छ।
She don't know even.
Baby, कति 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 बेला देखिन्छ?
प्लेनसँग। मैले नै सुरुवात गरेँ जस्तो छ।
हस्।
ए, सुरुमै आउने हामीले हो।
त्यही त, सुरुवात चाहिँ मैले।
हजुर, अनि खाना स्पेसल्ली जुवाडेको लागि।
हामी चाहिँ एकअर्कालाई यति विशेष छ कि एउटा मान्छे भोलि बिहान 5 बजे जान्छ।
के अरे?
अङ्कल आन्टी भोलि बिहानै 5 बजे जानुपर्ने छ।
एयरपोर्ट पनि नजिक छैन कि फेरि?
त्यही त झ्याउडा।
सुरु गरेँ मैले है।
Resubmitted again. So it's not to reach to Lakshman, but it's
त्यसैको अब यो टिका त ग्रहण गर्नु पर्यो हेर्नुहोस्।
I mean, mini knife.
खगोल शास्त्री हो के अरे, भौतिक शास्त्री।
So your So you got a mini knife that I have another one. It is an apple wavy knife was like.
सायद हेरेर त्यस्तो मैले पनि यति खेल्छु।
But there is a purple
अनि पूजा यहीँ गर्नुभयो कि मन्दिर जानु?
मलाई मुर्गा
पूजा त घरमा। हजुर।
मन्त्र पढ न, मन्त्र।
मन्त्र त यही अक्षतामा मिसा नि अङ्कल। बिहानभरि लीला सर त्यत्रो मन्त्र उ गर्नुभएको छ।
Where did it go?
एउटा थाली।
In my stomach. Bro, what room?
हो।
How did this disappear?
होइन, बिहान हो नि पूजा त।
मलाई डर लाग्यो बुढीले फेरि हाम्रो बाबाआमासित बसेको बुढी कराई
But
होइन आउने नै भनेको थिएँ, अब पूजामा कहाँ देराउन नमिल्ने हो कि भनेर फेरि।
होइन, हुन्छ सबै। पूजा त बिहान सकियो।
अँ त्यही भनेर मैले
सन्चै हुनुहुन्छ नि?
बधाई छ तपाईँलाई पनि।
नमस्कार, बाबुलाई नमस्कार।
यिनी उठेको भए होची दिन थाहा भइहाल्थ्यो। 3 दिन त हो र तिमीले पनि
ल पिक्चर मामु खै
के
कुनमा हेर्नुहोस्।
कतिमा इन्ट्रेस्ट रेट कति छ?
हामीले त 3 मालेको हो।
त्यो त फ्रीमा हो। खै म्याडम खाना कति
ल
किन घुमिरहेको छ?
खाएको छैन दाइ, म एकछिन पर्खिहालेँ।
काम छ? ए ल सन्जय फेरि टोली बाँकी छ। एल्सा म्याम खै साथी? प्रकाशजी नआउनु भयो।
होइन, तर अझै पनि के भने अब पनि शेखर आएको भए त त्यो आउट हुन्थ्यो नि त।
सिटौला त अब जिल्ला।